साथीहरू, सीता सिरियल छिटो भन्दा छिटो हेर्नको लागि हाम्रो यस भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला। हो साथीहरू, अब सृष्टिको बिहे आखिर कोसँग हुन्छ होला त? गर्न सक्दैन, म समाजदेखि डराउनु पर्छ भन्ने जस्ता कुराहरू गरेका हुन्छन्। अनि उनले नाइ भने पश्चात यहाँ पर्वते भने सृष्टिको नजिक हुँदै गएका थिए। यो देखेपछि जब पर्वतसँग सृष्टि हुँदा सृष्टि एकदमै खुसी भएकी छिन्। अनि यो देखेर उनका आमा बुबाले पनि होइन, अब पर्वतेसँग नै कुरा राख्नुपर्छ भन्ने उनीहरूलाई लागेको हुन्छ। त्यही अनुरूप यस भागमा भने उनीहरू पर्वतेको घरमा गएका हुन्छन् र त्यहाँ गएर कुरा गरिरहेका हुन्छन् कि दारीले सृष्टिमाथि नराम्रो आरोप लगाएको छ भनेर। हो, त्यही अवस्थामा अब मास्टरले सरले भन्नुहुन्छ, अब सृष्टिसँग म कसले विवाह गर्ला त? श्रीमान मरेकोसँग बिहे गर्न त प्राय कमै हुन्छन्। पर्वतेले आफैले भनेका छन् म सृष्टिसँग बिहे गर्न तयार छु भनेर। यो देखेर उनीहरू एकदमै खुसी भएका हुन्छन्। हो, अनि पर्वतेले पनि सृष्टिलाई सोधेर उनी मन्जुर छन् भन्ने कुरा म गर्न चाहन्छु, होइन भने म सृष्टिको दिल दुखाउन चाहन्न भन्ने जस्ता कुरा पर्वतेले गरेका हुन्छन्। त्यही अवस्थामा अब सृष्टिलाई सोधेर पनि भन्नेछौ भन्ने र सृष्टिका आमा बुवा त्यहाँबाट घरतिर लागेका हुन्छन्। त्यही अवस्थामा नवीन पनि बाटोमा आएर होइन, म अब समाजदेखि पनि लड्न चाहन्छु, आमा बुबादेखि पनि लड्न चाहन्छु, किनकि सृष्टि मेरो पहिलो प्रेम हो, म उनैसँग नै विवाह गर्न चाहन्छु भनेर फेरि पनि उनले उनका आमा बुबासँग प्रस्ताव राखेका छन्। सृष्टिका आमा बुबा भने अन्यलमा परेका छन् कि कोसँग विवाह गराइदिने भनेर। एकातिर पर्वतेसँग पनि अहिले भर्खरै कुरा गरेर आएको भनेर नवीनसँग भनेका छन्। अनि नवीन पनि एकदमै रिसाई टाइपको गरेका छन्, किन पर्वते जहिले पनि मेरो बाटोमा आइहाल्छ भनेर एकातिर दुखी पनि छन्। न विवाह अघि न बिहेपछि मैले सृष्टिको साथ पाउन सके भनेर। तर एकतिर यहाँ सृष्टि भने अब कोलाई रोज्छन् भन्ने मेन कुरो सबै दर्शकहरूलाई लागेको कुरा हो। अब उनका परिवारलाई दाई लगायत सम्पूर्णले अब सृष्टिमाथि नै सृष्टिले जसलाई विवाह गर्ने भन्छन्, पर्वतेलाई कसलाई राम्रो मान्छिन् र कोसँग विवाह गर्न चाहन्छिन् भन्ने कुरा। अनि सृष्टिको रोजाइ अनुसार सृष्टिले पर्वतेसँग नै बिहे गर्नुपर्छ भन्ने को को हुनुहुन्छ र नवीनसँग नै विवाह गर्नुपर्छ भन्ने को को हुनुहुन्छ, कमेन्ट गर्नुहोला। सृष्टिको जोडी अब नवीनसँग राम्रो होला कि पर्वतेसँग त तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। हो साथीहरू, अब भने पक्कै पनि सृष्टिले आखिर एकजनासँग त विवाह गर्ने नै छिन्, किनभने उनलाई समाजका कतिपय मानिसहरूले अब त निकै नै हेला अन्याय गर्न थालेका छन्। उनलाई जबरजस्ती तथा अनेकौं दुःख तनावहरू दिन थालेका छन्। त्यही भएर सृष्टिले अब छिटोभन्दा छिटो विवाह गर्ने नै छिन्। हो, आखिर सृष्टिले कोसँग विवाह गर्ने छिन् होला त? त्यो त तपाईहरूलाई पक्कै पनि अब नयाँ भागमा थाहा हुने नै छ। हो साथीहरू, अब आउने भागहरूमा सृष्टिले जति सक्दो चाँडो विवाह गरेर यो समाजबाट टाढा हुनुपर्छ अनि समाजले बोलेका गल्तीहरू उनीहरूलाई लागोस् भन्ने हुनुपर्छ भन्नेको को को हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। हस्त साथीहरू, आजका लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।